बिर्सनुलाई बुढ्यौलीकै उपज मान्ने प्रवृत्तिले गर्दा पनि नेपालमा अल्जाइमर रोगको पहिचान र रोगी उपचार पहुँचमा पुग्न सकेका छैनन्। 65 वर्ष उमेर नागेका वृद्ध वृद्धामा पुराना घटना सम्झने तर भर्खरै भएका घटना बिर्सने, बारम्बार बिर्सने समस्या, सामान राखेको स्थान बिर्सने र आफ्नै परिवारका सदस्यको नाम बिर्सने समस्या छ भने अल्जाइमर भएको हुन सक्छ। ज्येष्ठ नागरिकमा यस्ता समस्या देखा परेमा चिकित्सकसँग परामर्श लिनुपर्छ। अल्जाइमर रोग उमेर बढ्दै गएपछि लाग्ने एक किसिमको जटिल मानसिक रोग मानिन्छ। सामान्यतया 65 वर्ष उमेरपछि यो रोग लाग्ने सम्भावना हुन्छ। 65 वर्षपछि प्रत्येक 5 वर्षमा यो रोगको प्रभाव 2 गुणा बढ्दै जान्छ। अनियन्त्रित मधुमेह, उच्च कोलेस्ट्रोल, उच्च रक्तचाप भएका बिरामीमा अझ बढी यो रोग लाग्ने सम्भावना हुन्छ। चिकित्सकका अनुसार वंशानुगत कारणले पनि यो रोग लाग्छ। 85 वर्ष उमेर कटिसकेको हकमा 20 देखि 40% यो रोगको सम्भावना रहने चिकित्सकहरू बताउँछन्।
अल्जाइमर्स चाहिँ हामीले माइल्ड, मोडरेट र सिभियर भनेर बाँड्छौँ। कम कडा, अलि कडा र अति कडा अवस्था, यो तीन अवस्थाबाट गुज्रिन्छ र एउटा अवस्थाबाट अर्को अवस्था पुग्न 1-2 वर्ष नै लाग्छ। यो यस्तो होइन कि आजको भोलि नै कम कडाबाट अति कडा अवस्थामा पुगोस्। सुरुवाती अवस्थामा भर्खर भर्खरका कुराहरू बिर्सिने, हामीले यति पनि देखाएको छ कि मुवालाई अल्जाइमर्स छ, घरमा सासु मुवालाई अल्जाइमर्स छ, बुहारीले उहाँलाई टाइम टाइममा खुवाइरहनु भएको छ, त्यही पनि सासु आमाले मलाई यो बुहारीले खुवाउँदै खुवाएन, मलाई दिनभरि भोकै राख्यो भनेर पनि हाम्रो डिमेन्सिया क्लिनिकमा आइरहनु भएको छ। मेन कुरा के भयो भने भर्खर भर्खरका कुराहरू बिर्सने, तर के छ भन्दा सुरुवाती अवस्थामा उहाँले पुरानो कुराहरू चाहिँ सबै सम्झिनुहुन्छ।
उमेर बढ्दै गएपछि केहीको मस्तिष्कमा नचाहिने प्रोटिनको मात्रा बढ्दै जान्छ। यसले मस्तिष्कमा पोको जम्न थाल्छ। बिस्तारै बिस्तारै दिमागमा असर गर्दै जान्छ।
बिग्रेको खालका प्रोटिनहरू जब त्यो न्युरोनको संसर्गमा आइदिन्छन् अथवा हाम्रो दिमागमा जम्मा हुन्छन्, त्यसपछि त्यो एबनर्मल प्रोटिनहरूको कारणले ती न्युरोनहरू बिग्रिँदै जान्छन्। र सुरु सुरुको अवस्थामा चाहिँ हाम्रो मस्तिष्कमा पनि विभिन्न ठाउँलाई विभिन्न जिम्मा दिएको हुन्छ। हाम्रो यो पट्टिको हामीले मेडियल लोब भन्छ, त्यहाँतिरको मस्तिष्कको भागलाई चाहिँ सम्झिने कुराहरू सम्झिने जिम्मा दिएको हुन्छ। र अल्जाइमर्सको कारणले सुरुमा जो एबनर्मल प्रोटिन्सहरू बन्छन् ती प्रोटिनहरूले यो भागमा रहने न्युरोनहरूलाई असर गर्छन्, ती न्युरोनहरू मर्छन् र हाम्रो सम्झिने क्षमता चाहिँ बिस्तारै बिग्रिँदै जान्छ। अल्जाइमर्सको मेन प्याथोलोजी भनेको यो।
पाटन अस्पतालले पहिलो पटक ज्येष्ठ नागरिक क्लिनिकको सञ्चालन गरेको छ। क्लिनिकमा अल्जाइमर डेमेन्सियाका बिरामीको विशेष उपचार हुने गरेको छ। नेपालमा झण्डै 30 लाख ज्येष्ठ नागरिक भए पनि विशेषज्ञ भने 2 जना मात्र छन्। अल्जाइमर डेमेन्सिया औषधि सेवनबाट पूर्ण रूपमा निको हुँदैन। त्यसैले सामान्य भुल्ने समस्या देखिएकै अवस्थामा चिकित्सकसँग परामर्श लिनुपर्छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।